हुँदैन, यसरी त हुँदै हुदैन। यसरी नेपालले आफ्नो ओडिआई क्रिकेटलाई नै फरक बाटोमा लगिरहेको छ। यो नतिजा जुन नेदरल्यान्ड सिरिजमा नेपालले अहिले निकालिरहेको छ, यसरी त हुँदैन, यो चाहिँ त हुँदै हुँदैन। यो कुनै पनि हिसाबले, न बलिङको हिसाबले, न फिल्डिङको हिसाबले, न ब्याटिङको हिसाबले, तिनवटै क्षेत्रमा नेपाल कहीँ पनि यो सिरिजमा देखिरहेको छैन। नेपालले जे चाहेको थियो त्यही भयो। यो सिरिजको तेस्रो खेलमा जो नामिबिया विरुद्ध खेलिरहेको थियो र त्यो खेलमा नेपालले टस जित्यो। पहिले पहिले कप्तानले भनिरहेका थिए कि नेपालले टस हार्यो र टस हारेपछि नतिजा आफ्नो पक्षमा आएन र टसले गर्दा हामी हार्यौँ भन्ने खालको टसलाई ब्लेम लगाइरहेका थिए। पक्कै पनि यो मैदानमा टसले अर्थ राख्छ। टस जित्नु भनेको एक हिसाबले खेल धेरै हदसम्म आफ्नो पक्षमा राख्नु हो। हुन त नामिबिया र नेदरल्यान्ड विरुद्धको खेलमा पनि टस जितेर नामिबिया खेल हारेको थियो र त्यही पुनरावृत्ति भएको छ। नेपाल र नामिबिया विरुद्धको खेलमा पनि नेपालले टस जित्यो र टस जितेर पहिले बलिङ गर्ने निर्णय गर्यो र यो मैदानमा यो निर्णय सही पनि थियो र बलिङ गरेपछि नामिबियाले बनायो 211 रन र 211 रन बनाएर 212 रनको टार्गेट दियो नेपाललाई। धेरै हदसम्म नेपालले जुन खालको टोटलको अपेक्षा गरिरहेको थियो त्यो टोटलमा नेपालले नामिबियालाई रोक्न सफल भएको लाग्थ्यो, किनकि नेदरल्यान्ड्सको यो मैदानमा 230 भन्दा माथिको रन स्कोरलाई चेज गर्न गाह्रो देखिएको थियो विकेटको हिसाबले र नेपालले 211 रनमा रोकिसकेपछि एक हदसम्म नेपालको पक्षमा नतिजा आउँछ भन्ने लागिरहेको थियो। नेपालले नामिबिया विरुद्धको खेलमा 8जना ब्याटरलाई प्रयोग गरिरहेको थियो। त्यो आवश्यक पनि थियो किनकि ब्याटिङ लाइनअप निकै स्याकी देखिरहेको थियो। त्यो निर्णय एक हिसाबले सही थियो, 8जना ब्याटर खेलाउने निर्णय चाहिँ। तर कुन खेलाडी राख्ने भन्ने विषयमा चाहिँ मेरा केही असहमतिहरू रहेका छन् र त्यो असहमतिको लागि म छुट्टै अर्को एउटा भिडियो बनाउनेछु। तर 211 रन बनाइसकेपछिको अवस्थामा नेपालले 212 रनको लक्ष्य लिएर मैदानमा गयो र 212 रनको लक्ष्य चेजेबल थियो र नेपालको पक्षमा थियो। भलै नेपालका बलरहरूले पहिलो 2 विकेट नामिबियाको सजिलै निकालेका थिए र त्यसपछि मध्यक्रममा तेस्रो र चौथो नम्बरमा ब्याटिङमा आएका जान फ्राइलिङ्क र लौरेन स्टिनक्याम्पले र बलियो साझेदारी गरे, शतकको साझेदारी गरे र जान फ्राइलिङ्कले शतक प्रहार गरे भने लौरेन स्टिनक्याम्पले अर्धशतकीय पारी खेले। जब मध्यक्रमले ब्याटिङ गरिरहेको थियो नामिबियाको, सो समयमा नेपालका मध्यक्रमको बलिङ लाइनअप चाहिँ यो पटक पनि खराब रह्यो। नेपालका मध्यक्रमका बलरहरू सन्दीप लामिछानेको कुरा गरौँ, गुलसन झाको कुरा गरौँ र रोहित कुमार पौडेल आफै पनि बलिङमा आएका थिए। त्यस्तै गरी नेपालका right arm spinner Dipendra Singh Airee पनि नामिबियाको मध्यक्रमलाई आउट गराउनलाई उनीहरू असफल रहे। नेपालले एक हिसाबले म्याच त्यहाँ हारेको थियो। नामिबियाको जुन मध्यक्रमका ब्याटरहरूले जुन खालको पार्टनरसिप क्रिएट गरे र रन स्कोरलाई 200को भन्दा माथि लाने प्रयत्न गरे र 200 भन्दा माथिको लय, त्यहाँनिर नेपाल केही हदसम्म हारेको थियो, किनकि नेपालको मध्यक्रम त्यति राम्रोसँग चलिरहेको थिएन। त्यस कारणले पनि मलाई म्याच हेरिरहँदा पनि लागिरहेको थियो कि 200को रन स्कोर खडा गऱ्यो भने नेपालको ब्याटिङ लाइनअपलाई यहाँ समस्या पर्नेछ भन्ने लागिरहेको थियो। हुन पनि त्यही नै भयो। नेपालले जब नामिबियाका मध्यक्रमका यी दुई ब्याटरलाई निकाल्न सफल भएन अथवा आउट गर्न सफल भएन, त्यहाँनिर केही हदसम्म नेपाल खेलमा हारेको थियो। नामिबियाका अन्य कुनै पनि ब्याटरहरूले दोहोरो अङ्कमा अथवा राम्रो 20 रनभन्दा माथिको रन स्कोर खडा गर्न सफल भएनन्। यी दुई ब्याटरले नै नामिबियाको स्कोरलाई 211सम्म पुर्याएका थिए। करण केसी प्रभावित गरे बलिङमा, उनले 10 ओभर बलिङ गरे, जम्मा 29 रन दिए, 2 मेडन गरे र उनले आफ्नो क्रिकेट करियर जो ओडिआई क्रिकेट करियर रहेको थियो, क्रिकेट करियरमा चौथो पटक 5 विकेट एउटा खेलमा प्राप्त गर्न सफल भए र नेपालको तर्फबाट सबैभन्दा बढी 5 विकेट हल लिने पहिलो खेलाडी बने। उनीभन्दा पछाडि अहिले सन्दीप लामिछाने रहेका छन्। करण केसीको यो उपलब्धिलाई नेपालले आत्मसात गर्न सफल भएन, यसलाई कन्भर्ट गर्न सफल भएन। करण केसीले आफ्नो पक्षबाट गर्नुसम्म गरे, तर ब्याटरहरू पुनः एकपटक असफल भए। 212 रनको लक्ष्य आफैमा ठुलो लक्ष्य चाहिँ थिएन, ट्रिकी लक्ष्य थियो। ट्रिकी लक्ष्यमा नामिबियाले आफ्नो पक्षमा पार्यो। कुशल भुर्तेल 34 रनमा आउट भए, 45 रन बनाएर आउट भए आसिफ शेख, 41 रनमा आउट भए रोहित कुमार पौडेल र 38 रनमा खेलिरहेका थिए आरिफ शेख। जहिले पनि 100भन्दा बढीको स्ट्राइक रेटको जिम्मा गुलसन झाले नै लिइरहेका छन्। यो पटक पनि गुलसन झाले नै लिए। उनले 10 बल खेले र 19 रन बनाए। अन्य कुनै पनि ब्याटरले यो मैदानमा रन प्रहार गर्ने कोसिस गरेनन्, यसलाई यसरी लिउँ र कन्भर्ट गर्न सकेनन्। जुन एउटा प्यासेन्सी चाहिन्छ ओडिआई क्रिकेटमा, नेपाली ब्याटरहरूमा त्यो खालको कुनै पनि धैर्यता देखिएन र 30-40को रन बनाएर नेपालका खेलाडीहरू लगातार विकेट दिन पुगे र खराब विकेट दिन पुगे। एउटा आउटको कुराकानी गर्नुपर्ने हुन्छ। ईशान पाण्डेलाई जुन खालको आउट दिए अम्पायरले, निकै नै पोर एम्पायरिङ थियो, कहीँ कतै बलले छोएको थिएन, तर त्यसको बावजुद पनि अम्पायरले उनलाई जान ग्रिनले समातिरहेको बललाई उनलाई आउट दिए र यो चाहिँ दुर्भाग्य हो ईशान पाण्डेको लागि। यो खेलमा केही पारी सम्हाल्छन् कि एक इन्डबाट भन्ने लागिरहेको थियो, तर त्यस्तो हुन सफल भएन। उनी एउटा गलत निर्णयको शिकार बने ईशान पाण्डे। त्यो बाहेकको यो म्याचमा कुनै पनि हिसाबले नेपाली ब्याटरहरूले जुन कन्भर्ट गर्नुपर्ने हो, तपाईँ 45 रन बनाइराख्नु भएको छ, तपाईँ 34 रन बनाइराख्नु भएको छ, तपाईँ 41 रन बनाइराख्नु भएको छ, तपाईँ 38 रन बनाइराख्नु भएको छ र त्यसपछि तपाईँ विकेट फाल्नुहुन्छ र गलत सर्ट खेलेर फाल्नुहुन्छ। आसिफ शेख म यो प्लेइङ इलेभेनमा देख्न चाहिरहेको थिइनँ। हुन त नेपालको तर्फबाट यो सिरिजमा सबैभन्दा एकै इनिङमा सबैभन्दा बढी रन 45 रन आसिफ शेखले प्रहार गरे, तर आसिफ शेखको यो इनिङले नेपाललाई कहीँ न कहीँ हराएको छ। त्यस्तै गरी रोहित कुमार पौडेलको त्यो इनिङले पनि कहीँ न कहीँ नेपाललाई हराएको छ। 212 रनको लक्ष्य पछ्याइरहेको नेपाल 28औँ ओभरसम्म लयमा नै थियो, जुन हिसाबले जानुपर्ने थियो त्यही हिसाबले नै ब्याटिङ गरिरहेका थिए। त्यसपछि 41 ओभरसम्म यो बिचको 13 ओभरमा नेपाली खेलाडीहरूले, नेपाली ब्याटरहरूले आफ्नो टिमलाई पछाडि धकेलिदिए। त्यहाँ जितिरहेको नामिबियाको बलिङ थिएन, नेपालको ब्याटिङले खुद आफ्नो गेम हराइरहेको थियो र सो समयमा जुन खालको रन बन्नुपर्ने हो, जुन खालको रन अगाडि जानुपर्ने हो, त्यहाँनिर नेपाली ब्याटरहरूले खुद आफूलाई नै पछाडि राखे र त्यहाँबाट नेपाल 50औँ ओभरमा गेम हारेको होइन। हुन त नेपाल 3 रनले गेम हारेको छ, तर नेपालले गेम गुमाएको चाहिँ 28 ओभरदेखि 41 ओभरसम्मको जुन बिचको ब्याटिङ गर्ने क्रम रहेको थियो, दिपेन्द्र सिंह ऐरी आएका थिए, भीम सार्की रहेका थिए, रोहित पौडेल रहेका थिए र रहेका थिए आसिफ शेख। यी खेलाडीहरूले नै नेपालको ब्याटिङलाई पछाडि धकेलिदिए, लानुपर्ने अगाडि थियो तर पछाडि धकेलिदिए र नेपालले म्याच त्यहाँबाट गुमायो। र अब शीर्ष चारको सम्भावना त अब कुनै पनि हिसाबले सकियो, त्यसमा अब चर्चा गर्नु आवश्यक नै छैन। तर नेपालले जसरी क्रिकेट खेलिरहेको छ, यो पछिल्लो नेदरल्यान्ड सिरिज र विदेशी भूमिमा जसरी खेलिरहेको छ, यो बहुत चिन्ताको विषय हो। र नेपाललाई अझै पनि एक दिवसीय स्टाटस आउनको लागि अर्को विकल्प रहेको छ। यो विकल्पको विषयमा पनि म तपाईँहरूसँग फेरि अर्को भिडियोमा जोडिनेछु। तर जसरी खेलिरहेका छन् नेपाली ब्याटरहरूले, जसरी नेपालले एक दिवसीय गेमलाई लिइरहेको छ, यो वास्तवमै चिन्ताको विषय हो। र अर्जुन कुमारलाई कोचले विश्वास गर्न सफल भइरहेका छैनन्, विनोद भण्डारीलाई स्पेस दिइरहेका छैनन्। यो विषयमा पनि म अर्को भिडियोमा कुराकानी गर्नेछु। तर नेपालले नामिबियासँग एउटा अर्को महत्त्वपूर्ण खेल गुमाएको छ र अब एउटा सान्त्वना जित नेदरल्यान्डसँग हुन सक्ने सम्भावना रहनेछ, तर जसरी खेलिरहेको छ नेपालले त्यो सम्भावना पनि देखिँदैन। नेपाली ब्याटरहरूले एक दिवसीय खेललाई अब्जर्भ नै गरेका छैनन्, लिइरहेका छैनन् र एक दिवसीय कसरी खेल्ने भन्ने विषयमा नै पुरै कन्फ्युज भएको जस्तो देख्न सकिन्छ। कसरी हुन्छ टी20मा खेलिरहेको ह्याङलाई मेटाउन सफल भइरहेका छैनन् र नेपालको जुन मध्यक्रम नामिबियाको देखियो, दुईवटा अर्ली विकेट जाँदा पनि जुन मध्यक्रमले पारीले धान्यो, त्यो खालको मध्यक्रम नेपालको अहिले पनि कमजोर देखेको छ। हुन त आसिफ शेखले पनि नेपालको गेममा ब्याकफुटमा लानलाई ठुलो प्रयत्न गरे, 45 रन बनाउँदा पनि नेपाललाई गेम हार्ने पक्षमा लगे, त्यो एउटा अलग विषयको कुरा हो। तर जुन खालको टेकओभर गर्नुपर्ने हो मध्यक्रमले, त्यो टेकओभर गर्न सफल भएन। हामी कुराकानी गर्छौँ ओपनिङ ब्याटरले जुन खालको प्रस्तुति गर्नुपर्ने हो, ब्याटबाट रन बनाउनु पर्ने हो, त्यो बनाउन सफल भएन भन्छौँ। र 13 ओभरभित्रमा नै नेपालले 50 रनको आँकडा पुरा गरेको थियो र विकेट गुमाएको थिएन। ठिकठाकको त्यो मैदानमा 50 रन 13 ओभरभित्रमा बिना कुनै विकेटको क्षति मैले नामिबियाको विरुद्धको यो तेस्रो खेलमा चाहिँ सही मान्छु। नेपालको ओपनिङ ब्याटरले जुन खालको स्टार्ट गर्नुपर्ने हो त्यो खालको स्टार्ट गर्न सफल भयो, तर मध्यक्रमले जसरी गेमलाई फिनिसतर्फ लानुपर्ने हो, मध्यक्रम यहाँनिर एकपटक फेरि चुकेको छ र सन्दीप लामिछाने नेपालका प्राइम स्पिनर, उनी अहिलेसम्म विकेट विहीन रहेका छन् यो सिरिजमा। यो अर्को चिन्ताको विषय हो। नेपाललाई धेरै म्याचहरू नेपालको स्पिनले अथवा नेपालको बलिङ आक्रमणले जिताइरहेको थियो, विशेष गरी स्पिन आक्रमणले जिताइरहेको थियो, तर त्यो देखिरहेको छैन। यो अर्को चिन्ताको विषय हो। नेपाल फिल्डमा पनि त्यति राम्रोसँग देखिएन र बल र ब्याटमा दुवैतर्फ नेपालको प्रदर्शन कुनै पनि हिसाबले तारिफ योग्य चाहिँ रहेन र नेपालले अब दोष दिने ठाउँ कहीँ पनि छैन। अब टस पनि आफ्नो पक्षमा आयो, आफूले पहिला बलिङ पनि गरियो र त्यो लक्ष्य प्राप्त गर्न पनि सफल भएन। यो कमजोरी कहीँ कतै छ भने मध्यक्रमका ब्याटरहरू, विशेष गरी ब्याटरहरूको माइन्ड सेटअपमा देखिएको छ। आत्मविश्वासी देखिरहेका छैनन् मैदानमा र गलत सटहरू प्रयोग गर्दै भकाभक आउट भइरहेका छन्। नेदरल्यान्ड्स र नामिबियाका ब्याटरबाट सिक्नुपर्ने हो, हुन त कोच छन् स्टुवार्टलाई, स्टुवार्ट रडबाटै सिक्नुपर्ने हो, तर त्योभन्दा पनि बढी आफैले खेलिरहेका म्याचहरूमा नामिबिया र नेदरल्यान्डसँग नेपाली खेलाडीहरू सिक्न सक्थे, तर हात लागे शून्य भइरहेको छ। नेपाल अब एउटा खेल खेल्नेछ नेदरल्यान्डसँग र आशा गरौँ 2 अङ्क प्राप्त गर्नेछ। आशा मात्रै हो, अब हामीले प्रार्थना बाहेक अरू केही गर्न सक्ने अवस्था देखिँदैन। सबैले पशुपतिनाथलाई भाग्ने हो, जब जब गाह्रो पर्छ नेपालमा हामी पशुपतिनाथलाई पूजा गर्ने गर्छौँ, प्रार्थना गर्ने गर्छौँ, भाकल गर्ने गर्छौँ र कहिलेकाहीँ चमत्कारहरू भइरहेका छन्। यो पटक चमत्कार भएन। मेरो एउटा पोखराको साथी हुनुहुन्छ, उहाँले कुनै समयमा मलाई भन्नुभएको थियो कि नेपालको ब्याटिङ लाइनअपको स्किल नै छैन, यिनीहरू लकमा चल्छन् र लकमा कहिलेकाहीँ रन बन्छ र कसरी कुन गेमलाई खेल्ने हो भन्ने कुरा नेपाली खेलाडीहरूलाई पहिल्यै सिकाउनुपर्छ। पहिले यो सिकायो भने नेपालले अगाडि बढ्न सक्नेछ भनेर भन्नुभएको थियो। मलाई त्यो कुरा झलझल याद आइरहेको छ। नेपालको ब्याटरहरू स्टेप अप गर्न जरुरी छ। एक दिवसीय क्रिकेटलाई कसरी लिने, मैदानमा कसरी खेल्ने, कसरी सिङ्गललाई डबल बनाउने, डबललाई ट्रिपल बनाउने, कसरी पार्टनरसिप बिल्ड गर्ने भन्ने विषयमा नेपाली खेलाडीहरू क्लियर हुन जरुरी छ र पार्टनरसिप बिल्ड गरिसकेपछि कसले प्रहार गर्ने र को ब्याकफुटमा गएर अर्को पारीको लागि खेलिरहने भन्ने कुरामा माइन्डसेट पनि क्लियर देखिरहेको छैन। आशा गरौँ नेपालले आगामी खेलहरूमा यो माइन्डसेट प्राप्त गर्नेछ र आत्मविश्वास हुनेछ। अब ओमन सिरिज पनि नेपालको लागि एउटा प्र्याक्टिस गेम मात्रै हुनेछ र नेदरल्यान्ड विरुद्धको अन्तिम खेल पनि प्र्याक्टिसको लागि मात्रै हुनेछ। र नेपालले जुन खालको यो समस्या देखाइरहेको छ, यो समस्यामा क्यानले हुन्छ या कोचले हुन्छ अथवा खेलाडीले हुन्छ, यो अहिले नै यसको जुन कमजोरी रहेको छ यसलाई सुधार्न लाग्नुपर्नेछ। नमस्कार।